गुड मर्निङ, शुभ बिहानी। म अहिले आफ्नै घर अगाडिबाट यो भिडियो क्लिप सुरु गर्दैछु। यस्तो छ हाम्रो मेरो घरको वरिपरिको दृश्यहरू। मैले आफ्नै घर वरिपरिबाट आज मेरो भिडियो सुरु गर्दैछु। यसरी अब यसरी हामीले कोदो रोपेको पनि एक हप्ता हुन लाग्यो। हिजो पानी परेर चाहिँ अलिकति राम्रो यसलाई सास आस लाग्यो। पर हुनुहुन्छ हाम्रो खेतालाहरू, अर्को बारीको खेतालाहरू। यहाँ अब बाबा र बहिनी पनि अब उता लानु लागेको मैले थेरापीमा। यस्तो चाहिँ आजको म थेरापी जान लागेको, बाउ र बहिनीलाई लिएर जानु लागेको। गाडीमा हुनुहुन्छ मेरो बाउ र बहिनी। अब म चाहिँ थेरापी जान लागेको। हाम्रो घरको ड्रागन फ्रुट यसरी मजाले फुल फक्रेको छन्। यस्तो मजाले यहाँ चाहिँ पुरा भमराहरू आएर, भमरा मौरीहरू के के आएर यसको रसहरू लाइभ गर्दैछन्। यस्तो मजाले फुलिरहेको छ है घरको फेरि। कस्तो रमाइरहेको छन् हाम्रो मौरीहरू ड्रागन फ्रुटमा। दुईवटा बोट छ ड्रागन फ्रुटको, अहिले फेरि फुल फक्रेको छ नि यहाँ, सेतो फुल। नमस्कार हजुर, नमस्कार, गुड मर्निङ। आज हाम्रो टेम्पू, हाम्रो सुरक्षित यातायात प्रणालीको सानो मिटिङ छ र हामी सबै टेम्पूवालाहरू, टेम्पू दाजुभाइ अङ्कलहरू भेला हुँदैछौँ। अब म चाहिँ अलिक ढिलो भयो, म अब त्यहाँ जानु लागेको है। के कस्तो के आज वकिल आउने अरे, अनि के कस्तो छ, अनि अब म जाँदैछु, म अलिक ढिलो भयो, यसरी जाँदैछु है। हाम्रो यहाँ अब सचिव सर पनि निक्लिँदै हुनुहुन्छ। के छ कस्तो छ दाजु? म त ढिलो भएँ, नरिसाउनु।
ल, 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 तपाईँलाई welcome.
ल, यसरी अब म यसरी जाँदैछु है। म अब भित्र पुगेँ। त्यस्तो छ हाम्रो। नमस्कार सबैजनालाई, नमस्कार। यसरी म यसरी भेला भएको छ है। अब हाम्रो यातायात प्रणालीको साथीभाइहरू, दाजुभाइहरू हुनुहुन्छ।
अब 4 वर्ष चाहिँ 65 पुग्छु म।
अब यस्तो यसरी मिटिङ हुँदैछ। अब के के खालको मिटिङ हो थाहा भएन। अब साथीहरू वकिलहरू आउने अरे आज।
अनि यो कुरा चाहिँ कसै
अनि हाम्रो अब के सम्बन्धी
खारेज गरेर
यसरी अब हाम्रो
यहाँ कोरम पुग्नुलाई के जति
मिटिङ हुँदैछन्। अब के कस्तो हुँदैछन्, वकिल पनि आउने अरे आज। भर्सक ठुलो मिटिङ होला जस्तो छ हाम्रोमा।
विष्णु थाङदेन होइन हाम्रो?
हजुर।
सदस्यमा प्रकाश श्रेष्ठ, विष्णु थाङदेन, सल्लाहकारमा महेन्द्र कार्की है।
वरिष्ठ सल्लाहकार। यो नयाँ
नयाँ।
यसरी हाम्रो सानो मिटिङको लागि।
राजीनामा दिएर अब तपाईँलाई दिनुपर्ने। स्वीकृति कार्यकर्ता त वरिष्ठ सल्लाहकार त तपाईँ हुनुहुन्छ नि त।
नबस्नु हुने।
के भन्दैछौँ हामी तिनजना, अनि बरु सल्लाह दिन्छौँ होइन। भोलि कतिखेर
सल्लाहकारमा बुढोलाई पनि राखिदिनु
तपाईँहरूले गर्नुपर्दैन।
सल्लाहकारमा तपाईँ
मिटिङ हुँदैछ है आजको हाम्रो। के के कुरा पारित गर्ने हो यसरी अब
सल्लाहकार तपाईँहरू बुढो मान्छे पनि हो तपाईँहरू।
के कुरा पाइनुपर्ने हाम्रो होइन।
दाइ, म 67 वर्ष पुग्छु नि हौ।
सल्लाहकारमा राखिदिएँ मैले।
सही हो नि।
सल्लाहकारमा राख्दा हुन्छ, सल्लाहकारमा।
अहिले तपाईँको डाँडाको घाम हो क्या।
हजुर।
कतिखेर पुग्नु।
तर जे होस्, सल्लाहकार त ठिक छ नि त।
सल्लाहकार हो।
अनि हाम्रो चाहिँ अर्को यो गफ गर्दा गर्दै अर्को
सबै हाम्रो खातामा लिनु हुँदैन क्या तपाईँहरूले।
सम्बन्धमा नि।
सिकाउनु पर्छ।
सिकाउनु पर्छ।
सम्बन्धमा मैले भनेको सानो सबैको बोली बोल सुनिनँ मैले भन्नु, उहाँहरूको आवाज आएन भने मतलब छोडिदिए हुन्थ्यो भन्ने सबको धारणा रहेछ होइन। भने अब अहिले हामीले छोडिदिउँ, पछि आवश्यकता पऱ्यो कम्पनीलाई पैसा भने त्यति बेला उठाउने फेरि होइन, साथीहरू सहयोग माग्ने। अहिले हालको लागि चाहिँ यसलाई डिसमिस गरौँ होइन, जे जति भयो अब होइन, अब साउनदेखि चाहिँ क्लियरेन्स उठाउँ होइन, अगाडिको पैसा चाहिँ अब अहिले डिसमिस जस्तो गरौँ होइन। अब समितिलाई पछि आवश्यकता पऱ्यो भने साथीहरूलाई फेरि रिक्वेस्ट गरेर लु साथी हो अब पैसा चाहियो होइन, यो पछि 500 कति कति हुन्छ त्यो उठाएर भए पनि काम चलाउला होइन। अहिले चाहिँ यो अब कसैको 1.5 वर्ष होला, कसैको 1 वर्ष बाँकी होला होइन, अब साथीहरू नभएर साथी नदिएको होला होइन, यसलाई चाहिँ हामी डिसमिस गरौँ कि भन्ने एउटा कुरा आयो क्या।
धारणा।
त्यो डिसमिस गरौँ होइन, त्यो मैले माने। तर हिजो अस्ति 3 महिनाको उठाएको छौँ होइन, त्योभन्दा अगाडि पनि 3-3 महिनाको हजार हजार उठाएको, त्यसमा थुप्रै मान्छेहरू पऱ्यो, नदिनु परेछ, त्यो चाहिँ दिएर दिइसकेर।
ए त्यो त उठाउनु पर्छ त्यो त।
हजार हजार पनि फेरि सबैले।
अस्ति हामीले
ए त्यो पनि नदिने मान्छेहरूलाई त्यसलाई चाहिँ ब्ल्याकलिस्टमा हाल्नु न।
नदिने त त्यो
हजार दियो, पछाडिको चाहिँ दिएको छैन अहिले 3 महिनाको। तिमीले भोलि पर्सि दिन्छु भन्दैछौ, तिम्रो त भइहाल्छ कि। त्योभन्दा अगाडि कति छ नि त, धेरै त छैन, दुई चारजना।
हजार पनि 900 पनि उठाएको होला अहिले, 900 पनि।
भाइले चाहिँ अहिलेसम्म लेभी 100% उहाँले चाहिँ नि यो लेबीको बारेमा यो सुरक्षित यातायात प्रणालीमा एक पैसा पनि बाँकी नराखेको हुनाले र उहाँले चाहिँ लेबी तिरेको हुनाले उहाँलाई हामी सम्मान कार्यक्रम गर्न चाहन्छौँ।
100% उहाँ हुनुहुन्छ है, उहाँ।
साथीभाइले तालीको त्यो भाइ यता आउनुहोस् है, त्यहाँ छैन, खाना छैन,
के गरेको?
खाना दियो। ल, हाम्रो भाइलाई सम्मान एउटा फुलको पुष्पले चाहिँ स्वागत गरिएको छ भाइ, धन्यवाद। धन्यवाद।
यस्तो हुनु पर्यो क्या।
सबै यस्तो हुनु पर्यो क्या, सबैले यसरी कम्पनीलाई माया गर्नु पर्यो सबैले।
यसै गर्दै जानु।
अबदेखि उपरान्त चाहिँ हामीले 6-6 महिनामा वर्ष दिनमा चाहिँ सम्मान कार्यक्रम राख्ने है।
लुङ्गा लुङ्गा
दसल्ला पनि राख्ने। दसल्ला पनि।
दसल्ला पनि राख्ने उहाँलाई अब राख्ने। ल भाइ, र अबदेखि उपरान्त।
नमस्कार हजुर, म अहिले आइपुगेको छु भौडी। भौडी चाहिँ अहिले सुनसान छ है। यहाँ गाडीहरू आउने बेला भएको छैन, पाहाडको गाडीहरू। त्यसरी हाम्रो गाडीहरू यसो लाइनमा लागिरहेछ, जम्मा चारवटा गाडी रहेछ मसँग। त्यसरी सुनसान छ अहिले। अब भरे 9-10 बजेपछि चाहिँ यस्तो भिड हुन्छ, सफारी टेम्पो पाहाडबाट आउँछ बसहरू। त्यस्तो त अब माथिबाट आउँदैछ है हाम्रो लौरे ग्रुपहरू। यस्तो त हाम्रो माछा भौडी हो। माछा भौडीको दृश्य यस्तो छ, धरानको माछा भौडी। यस्तो दृश्य छ हाम्रो धरानको। अब कहाँ जाने के गर्ने अब अहिले थाहा हुँदैन, कस्टमरहरू कहाँसम्म आउँछ हाम्रो, अनि मात्रै थाहा हुन्छ है। त्यसरी अब के कस्तो छ आजको कामहरू भरेसम्म थाहा हुन्छ, कता कता जानुपर्ने हो हामीहरू। अहिले हाम्रो लौरे टोलीहरू त कम्ती छ त, अघि धेरै आउँदै थियो। हाम्रो भविष्यको लौरेहरू सिङ्गापुर युकेको दाजुभाइहरू आफ्नो भविष्य त बनाउनु पर्यो, त्यसोलाई अब प्र्याक्टिस गर्दै हुनुहुन्छ। म अहिले विजयपुर डाँडाबाट मैले यहाँको दृश्यहरूलाई मोबाइलमा कैद गरेको छु। यस्तो छ हाम्रो विजयपुर डाँडा। यहाँभित्र चाहिँ हाम्रो विजयपुर डाँडा विजयपुरमा चाहिँ हाम्रो तिनवटा चारवटा मन्दिर छ, चारवटा पाँच छवटा मन्दिर छ। एउटा चाहिँ बुढा सुब्बा मन्दिर, एउटा पिण्डेश्वरी मन्दिर, एउटा दन्तकाली मन्दिर, पञ्चकन्या मन्दिर पनि छ, पाथिभरा मन्दिर पनि छ है। यस्तो छ हाम्रो दृश्यहरू। यो चाहिँ बिहानको दृश्य हो हाम्रो धरानको। यस्तो छ है हाम्रो। अब मैले तलतिर जाँदा चाहिँ पिण्डेश्वरीको मन्दिरलाई पनि अलिकति दृश्य मोबाइलमा कैद गर्नु लागेको। यस्तो छ हाम्रो। अहिले श्रावण महिना चलिरहेछ। श्रावण महिनामा यहाँ हाम्रो पिण्डेश्वरी मन्दिरमा चाहिँ भक्तजन आउनुहुन्छ है बोलबमको लागि। यस्तो छ हाम्रो दर्शन हजुर। यसो पिण्डेश्वरी मन्दिरमा चाहिँ बोलबम सोमबारको दिन भक्तजन आउँछ, तर आज चाहिँ सोमबारको दिन परेन, त्यति भक्तजनहरू हुनुहुन्न। यस्तो छ। यहाँ चाहिँ हाम्रो पिण्डेश्वरी मन्दिरमा चाहिँ बिचमा पोखरी छ। यहाँ यो पानी पनि यहीँ कुनै पनि ट्याङ्करहरूबाट पानी हालेको छैन, यहाँ आफै उत्पत्ति भएको भनेर यहाँको मान्छेले भन्नुहुन्छ। पिण्डेश्वरी मन्दिर यहाँभित्र चाहिँ मन्दिर हो। यो भित्र यहाँ भक्तजनहरू धेरै आउँछन् है सोमबारको दिन चाहिँ। यस्तो झिलिमिली गरेछन् मन्दिरमा। यसरी म आज यता माथितिर आएको छु। यसरी दृश्यहरू कैद गरेको छु मोबाइलमा। यसरी यो चाहिँ हाम्रो छेउमा मन्दिरको छेउमा छ। पहिला पहिला चाहिँ यहीँको जलहरू चढाउँथ्यो अरे। आजभोलि चाहिँ पर हाम्रो चतरा सप्तकोशीबाट जल यहाँ चढाउनुहुन्छ है शिव मन्दिरमा, पिण्डेश्वरी मन्दिरमा। यस्तो छ हाम्रो यो पिण्डेश्वरी मन्दिरको छेउमा छ। यस्तो यस्तो छ यो। म चाहिँ भित्र चाहिँ गइनँ, बाहिर बाहिरबाट कैद गरेको छु मन्दिरको। बिचमा चाहिँ हाम्रो यो एउटा के अरे सरस्वतीको मूर्ति छ, सरस्वती भगवानको मूर्ति राख्नुभएको छ। यस्तो छ। अब यसरी म अब आफ्नो गन्तव्यतिर जाँदैछु। यसरी अब आज भक्तजन छैन, सोमबारको दिन चाहिँ धेरै भिड हुन्छ यहाँ। यसपालि कतिवटा हप्ता परेछ थाहा भएन। श्रावण महिनामा चाहिँ सोमबार सोमबार बोलबमहरू छन्। यस्तो रङ्गीचङ्गीहरू बनाउँछ यहाँ। यस्तो छ नै। अब म यहाँदेखि लाग्नु लागेको। माथि बिजयपुर डाँडाबाट धरानको दृश्यहरूलाई यो मोबाइलमा कैद गरेको छु। यस्तो छ हाम्रो धरान सहर, सुन्दर सफा धरान सहर। यस्तो छ नि डाँडा काँडा यस्तो छ नि। मैले विजयपुरबाट आएर मैले धरानको छोटो दृश्यहरूलाई मेरो आफ्नो मोबाइलमा कैद गरेको छु। यस्तो छ हाम्रो धरानको दृश्यहरू, यत्रो घरै गर्छन्। अब चाहिँ म यहाँबाट पनि लाग्नु लागेको तलतिर। हाम्रो विजयपुर डाँडाबाट देखिएको धरानको दृश्यहरू यस्तो छ। यति राम्रो दृश्यहरू छ। यति राम्रो दृश्यहरू देखेको छ हाम्रो विजयपुर डाँडाबाट धरानको दृश्यहरू। म अहिले आएको छु दन्तकाली मन्दिरमा, त्यसको छेउछेउबाट मैले भ्युज लिएको। म अहिले दन्तकाली मन्दिरको छेउछेउमा आएको छु, त्यहाँबाट मैले धरानको भ्युज गरेको। यति राम्रो देखेको छ है। यो हाम्रो सुन्दर सहर धरानको दृश्यहरू। डाँडा काँडा यस्तो छ हाम्रो धरान सहर। यस्तो रमणीय छ हाम्रो धरान सहर। अहिले म धरान 14 विजयपुर डाँडाबाट खिचिरहेको छु धरानको भ्युजहरू। यसरी मेरो मोबाइलमा कैद गरेको छु। पर देखेको चाहिँ सप्तकोशी हो, तल देखेको चारकोसे जङ्गल। यो चाहिँ हाम्रो धरान बजार हो। तल देखिरहेको चारकोसे झाडी। अहिले म तल्लो देवालीको सेउतीपुलबाट भिडियो क्लिप बनाउँदैछु। यो बेलुकाको सिन हो। अब रात पनि पर्न लाग्यो, 6 बज्न लाग्यो। यस्तो छ है। यस्तो छ, अब बेलुका बेलुका हुन लाग्यो। यस्तो छ सिनहरू। यस्तो माथि हरियो। आज मौसम राम्रो छ, पानी परेन, हिजो पानी पर्यो। अनि हाम्रो यस्तो छ है जेन्जी पार्क। यसको पनि 90% सक्यो, यतिको सकिरहेछ। यसको काम अब 10% बाँकी छ। एउटा जुत्ता लाउनु पर्ने छ, पेन्टिङ गर्नुपर्ने छ। यस्तो छ आजको मौसम। माथि डाँडा काँडाहरू। यस्तो बेलुकाको सिन हो। अब रात पनि पर्दै गयो। यहाँ टेम्पोहरू त आउँदैछन् है। अब आजको दिन यसरी बित्यो। यो अहिले तपाईँहरूले देखिराख्नु भएको चाहिँ एभोकाडोको बोट है। मजाले फली पनि लागेको रहेछ। धेरै रहेछ यहाँ बोटहरू। एभोकाडोको चाहिँ धेरै फाइदा हुन्छ यसको खानु लागि। यस्तो छ। यस्तो छ है एभोकाडोको बोट। यो अहिले 300-400 रुपियाँ कसरी केजी छ। यसरी म आएको छु यहाँ।
गाडो हो। अहिले चाहिँ बजारमा प्रशस्त पाइन्छ। सुरु सुरुमा चाहिँ अलिक महँगो होला, अलिक पछि अलिक सस्तो होला। एउटा, दुईवटा, तिन, चार, पाँचवटा बोट रहेछ। यो चाहिँ हाम्रो महादेव चोक तलतिर हो, के मार्ग भन्छ थाहा भएन। यस्तो छ यो गाडाको बोट। अहिले 7:30 भएछ नेपाली टाइम। अब मेरो सबै काम सकेर अब अन्तिममा मेरो यो बेलुकाको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो धरान 5 देउराली किराँत चोकबाट खिचिएको तस्बिर हो बेलुकाको। यो माथि हाम्रो यो पहाडको सिन हो। यो चाहिँ हाम्रो देउरालीको सिन हो। यस्तो भ्यू छ बेलुकाको। सम्पूर्णमा अब सबैलाई नमस्कार भन्दै म आजको मेरो सानो सानो भिडियोलाई बन्द गर्नु गइरहेको छु।